हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष निएन्डरथल सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएको छु। अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। निएन्डरथल्स। पहिलो निएन्डरथल मानवको अवशेषहरू 19औँ शताब्दीमा प्राप्त भएको थियो, जसमा सन् 1830मा एङ्गेज चाइल्ड र 1848मा फोर्बेस क्वेरी एडल्टका अवशेषहरू पाइएका थिए। तर यी अवशेषहरूको निएन्डर भ्यालीमा सन् 1956मा निएन्डरथलको स्केलेटन नभेटिएसम्म कुनै महत्त्व थिएन। चार्ल्स डार्विनको पुस्तक the origin of species जब सन् 1859मा प्रकाशित भयो, तब भने निएन्डरथल मानवको सम्बन्ध आधुनिक मानवसँग खोज्न थालियो। लुप्त भएको मानवको रूपमा निएन्डरथल मानवको स्केलेटनहरूको भौगोलिक समय अवधि बारेमा तत्कालै पत्ता लागेको भने होइन। जब निएन्डरथल यस धरतीबाट लुप्त भयो अर्थात् एक्सटिङ्क्ट भयो, तब यो प्राचीन मानवको आधुनिक मानवसँगको सम्बन्ध बारेमा बहस सुरु भयो। सो समयका प्रभावशाली वैज्ञानिक मार्सेलिन बौलले सन् 1910मा र सर अर्थर केथले सन् 1920मा निएन्डरथल बारेमा आआफ्ना धारणाहरू सार्वजनिक गरे। उनीहरूले आधुनिक मानव विकासको सन्दर्भमा निएन्डरथलको भूमिकालाई इन्कार नै गरेका थिए। यो कार्यले निएन्डरथलका स्केलेटनहरूको प्राचीनतालाई बढी जोड दिँदै आधुनिक मानवसँग तुलना गर्ने कार्यलाई महत्त्व कम दिइयो। निएन्डरथल बारेको त्यस बेलाको सोचमा सन् 1930मा आउँदा भने परिवर्तन देखियो। होमिनिनको वर्गीकरणलाई छाँट्ने र पुनः मिलाउने कार्य सन् 1940 र 50मा मेयर सिम्पसन र डबजान्स्कीले गरे। यो वर्गीकरणको पुनः व्यवस्थापनमा निएन्डरथलका अवशेषहरूलाई मानवको प्रजाति समूह होमोसेपियन्समा राख्ने कार्य भयो। यो विचार अन्तर्गत आधुनिक मानव निएन्डरथलबाट विकसित भएको हो भन्ने सोचियो। ट्याटरसेल 2002लाई साइटेसन गरिएको छ। यो सोचाइमा आजभोलि वंशानुगत अध्ययन, अवशेषहरूको अध्ययन मार्फत समय र अवधि पत्ता लगाउने प्रविधि र अवधारणाहरूसँगै परिवर्तन आएको छ। हालसालै प्रायःजसो जीवशास्त्रीहरूले निएन्डरथललाई एउटा भिन्नै पश्चिमी युरेसियन उत्पत्ति वंश, जसको आधुनिक मानव उत्पत्तिको प्रक्रियामा पर्याप्त योगदान नगरेको जीवको रूपमा लिने गरेका छन्। युरोपमा प्राप्त सुरुको मानव अवशेष अनुमानित 1.2 million years BP अथवा 1.2 MA वर्ष पुरानो समयको मानवको अवशेष हो भन्ने गरिन्छ, जुन स्पेनमा भेटिएको थियो। कार्बोनेल 2008लाई साइटेसन गरिएको छ यहाँनिर। सो पश्चात नै स्पेनको ग्रान्डोलिनामा प्राप्त अवशेष अनुमानित 800 KA को हो भन्ने गरिन्छ र यो कुरालाई Bermudez de Castro et al 1997लाई citation गरिएको छ। यी मानव अवशेषहरूलाई मानवका अन्तिम पुर्खाका अवशेषको रूपमा लिएको छ। निएन्डरथलहरूको उपस्थिति जीवाश्म रेकर्डमा निरन्तर देखिन्छ। निएन्डरथलका अवशेषहरू पहिलो पटक होमो हेडलबर्जेन्सिसका रूपमा युरोपियन मध्य प्यालिस्टोसिनमा पाइएको थियो, जसको अवधि अनुमानित 600 KA हो भन्ने गरिन्छ। निएन्डरथल मानवको पूर्ण आकृति सहितको प्राचीन निएन्डरथल लेट प्यालिस्टोसिन पिरियडको अनुमानित 70 to 30 KA मा देखा पर्यो र सबैभन्दा भर्खरको निएन्डरथल अनुमानित 30,000 वर्ष अघि देखा परेको थियो भन्ने वैज्ञानिकहरूले अनुमान गरेका छन्। जीवाश्म रेकर्डबाट तिनीहरू हराएको केही शताब्दीपछि युरोपमा आधुनिक मानवहरू 40 KA वरिपरि देखा परेको देखिन्छ, जसले युरोपमा यी दुई होमिनिनहरूको सह अस्तित्वको अवधिलाई सङ्केत गर्दछ। निएन्डरथलहरू विशिष्ट क्रेनियल, मन्डिबुलर दन्त र पोस्टक्रेनियल एनाटोमिकल सुविधाहरूद्वारा सुसज्जित हुन्छन्, जसमध्ये केहीले पुर्खाको अवस्थाको अवधारणालाई प्रतिनिधित्व गरेका हुन्छन् भने धेरै यो समूहका लागि आएका मात्र हुन्छन्। आदिम मानवका विशेषताहरू आधुनिक मानव र निएन्डरथल दुवैका पुर्खाहरूसँग मिलेको पाइन्छ। तिनीहरूको होचो र लामो आकारका क्रेनिया, चौडा निधार, ठुलो अनुहार, ठुला नाकका प्वालहरू थिए भने उनीहरू चिउँडोविहीन थिए, अर्थात् उनीहरूको चिउँडो थिएन। निएन्डरथलको शरीरको बनावट हेर्दा सामान्यतः चिसो वातावरणमा अनुकूलन हुने खालका थिए। निएन्डरथल र आधुनिक मानवहरूको शारीरिक विकास धेरै कारणले उस्तै उस्तै देखिन्छ, यद्यपि त्यहाँ मस्तिष्क र दाँतहरूको विकाससहित केही पक्षहरूमा तीव्रता पाइन्छ। यो चाहिँ डिन 1988लाई साइटेसन गरिएको छ।
निएन्डरथलको जनसङ्ख्याको तथ्याङ्कमा पनि भिन्नता पाइन्छ। उसको नवजात र प्रौढको तुलनामा निएन्डरथल्सको मृत्युको कारण उच्च तहको चिन्ता र सरुवा रोग हो भन्ने अनुमान वैज्ञानिकहरूले उनीहरूको स्केलेटनको अध्ययनबाट पत्ता लगाएका छन्। निएन्डरथलको स्केलेटनको अध्ययन गर्दा अधिकतम युवा निएन्डरथलहरू युवा र प्रौढहरूमा टाउको र गर्दनमा चोट लागेका पाइएका थिए। ट्रिङ्काउस 1995लाई साइटेसन गरिएको छ यो कुराको लागि। यसले के देखाउँछ भने ठुला जनावरहरूको शिकार गर्दा ती जनावरहरूले उनीहरूलाई आक्रमण गरेका कारण उनीहरूको ज्यान गएको थियो भने यस्तै उनीहरू बिचमै खतरनाक आन्तरिक द्वन्द्व हुन सक्ने पनि अनुमान जीवशास्त्रीहरूले गरेका छन् र यो कुराको लागि बर्जर एन्ड ट्रिङ्काउस 1995लाई साइटेसन गरिएको छ। निएन्डरथल लुप्त भएका जीवहरूमध्ये यस्तो जीव हो जसको वंशानुगत सूचनाहरू पाइएको छ। निएन्डरथलको मिटोकोन्ड्रियल डिएनए रिकभर गरेर त्यसलाई विभिन्न मानवका होमोलोगस एमटिडिएनएसँग तुलना गर्दा 317 केएदेखि 741 केएको बिचमा निएन्डरथल र मानवका पुर्खा एउटै थिए भन्ने देखाउँछ। निएन्डरथलको वंशानुगत तथ्यहरू खोजी गर्ने कार्य जारी छ। निएन्डरथलहरू शिकार गरेर जीविका चलाउँथे भन्ने केही प्रमाणहरूले बताएका छन्। यसलाई बिनफोर्ड 1983 लाई चाहिँ साइटेसन गरिएको छ यो कुराको लागि। भने उनीहरूका प्रतीकात्मक विचारहरूका पनि केही प्रमाणहरू पाइएका छन्। यसै गरी उनीहरूको लासलाई जलाउने गरिएको प्रमाणहरू आइबेरियामा केही प्राप्त अवशेषहरूले बताएका छन्, तर ती तथ्यहरू पूर्ण भने छैनन्। निएन्डरथलको भाषागत र पहिचानात्मक क्षमताहरूका बारेमा भने उनीहरूको खोपडीको आकार आधुनिक मानवको भन्दा पनि ठुलो रहेको पाइएको छ। जीवाश्म प्रमाणहरूबाट निएन्डरथल र आधुनिक मानवहरूको कानको बाहिरी र मध्य भाग मिलेको पाइयो भने तिनीहरूका बोली क्षमतालाई सहयोग गर्ने खालका प्रमाणहरू पनि भेटिए। निएन्डरथल र मिडियल प्यालिस्टोसिन पिरियडको सुरुमा युरोपबाट लुप्त भएको मानिसको बीच फरक उद्विकास देखिन्छ। निएन्डरथल र आधुनिक मानवका बीचको एनाटोमिकल डिफ्रेन्सेसले पनि धेरै लेखकहरूले उनीहरूको फरक पहिचानका रूपमा तर्क गरेका छन्। तथापि यो शङ्का छैन कि निएन्डरथल आधुनिक मानवको नजिकको नातेदार हो, जो हामीसँग धेरै हिसाबले करिब छ र चिम्पान्जी हाम्रा दिदीबहिनी हुन्। नजिक भएको जीवसँग इन्टरब्रिडिङ हुन सक्छ। निएन्डरथलसँग पनि आधुनिक मानवको पनि इन्टरब्रिडिङ नहुने कुनै कारण छैन। पोर्चुगलमा 24 केए वर्ष पहिले आधुनिक मानव र निएन्डरथल बीच इन्टरब्रिडिङ भएका प्रमाणहरू भेटिएका छन्। यसलाई ड्युरेट एट अल 1999लाई साइटेसन गरिएको छ। ड्युरेट DUARTE, pronunciation मैले चाहिँ ड्युरेट गरेँ है, अब के हुन्छ मिलाएर सुन्नुहोला। तर यस तथ्यलाई मान्न सकिने आधार छैन, किनकि सो प्राप्त अवशेष बच्चाको थियो। अर्को प्रस्तावित हाइब्रिडाइजेसनको घटना कियोक्लोभिना साइट रोमानियाको थियो, तर यी स्पेसिमेन कम्प्लिटली मोडर्न पाइए। एनाटोमिकल्ली प्रमाणहरूले मानव उत्पत्तिको सवालमा इन्टरब्रिडिङ हुने तर अति न्यून तहमा मात्र हुने तथ्य जीवशास्त्रीहरूले बताएका छन्। निएन्डरथल मानव लुप्त हुनको कारणमा बिग्रँदो जलवायु र वातावरण प्रभाव रहेको फाइनलेसन 2004 ले आफ्नो पुस्तकमा बताएका छन्। तथापि विद्वानहरूले दिएका निएन्डरथल लुप्त भएको प्रस्तावित मितिहरू जलवायु परिवर्तनका घटनाहरूसँग भने मेल खाँदैनन्, जसले गर्दा जलवायु परिवर्तनले नै निएन्डरथल लोप भयो भन्ने अवस्था पनि छैन। कसै कसैले आधुनिक मानवको विकास र स्रोतहरू परिचालनको प्रतिस्पर्धासँगै निएन्डरथलहरू लुप्त भएर गए भन्ने पनि विचार प्रस्तुत गरेका छन्, तर यसमा पनि खासै दरिलो प्रमाण भेटिन्न। तर यो दृष्टिकोणमा यो परिवर्तनशील जलवायु र वातावरणको प्रभावहरू र आधुनिक मानवहरूसँगको प्रतिस्पर्धा नै निएन्डरथल मानवको विनाशको कारण बनेन भन्न पनि सकिन्न। हस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजको सामग्री यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।